विगत हामी 8 वर्षदेखि धन्वन्तरी अध्ययन संस्थान चलाइरहेका छौँ। अहिले नेपालमा भयङ्कर चेन्जेबल भएको छ, मान्छेको जीवन पद्धति नै फेरिएको छ। तपाईँलाई सिम्पल कुरा भन्दा हिजो मान्छेहरू हेपेर अथवा गरिबले अथवा चाहिँ गाउँघरमा खाना नपुग्ने गरिबले मान्छेले सिस्नो खानुपर्छ, कोदाको रोटी खानुपर्छ, होइन, तपाईँ जौको चाहिँ पिठो आटो खानुपर्छ। तर आज बहुत फरक छ। आज नेपालको सबैभन्दा धनी मान्छेले सिस्नोको खोले खानुपर्छ, पिठो खानुपर्छ भने यो चाहिँ ठुलो आयुर्वेदको चेन्जेबल हो। आयुर्वेदको अर्थ के हो भने खुसी हो, जीवन हो। र जीवन कसरी सिक्ने, जीवन कला कहाँबाट ल्याउने, यसको पद्धति हो। आयुर्वेद भनेको तपाईँको के हो भने तपाईँको चाहिँ जीवनको पद्धति र कला र संस्कृति सबै जोड्छ त्यसले। र आयुर्वेदमा आउनुहोस् र आयुर्वेदको सेवा सुविधा लिनुहोस् भन्ने मेरो तपाईँहरूलाई एकदम अनुरोध गर्दछु। यस हस्पिटलमा आउने बित्तिकै तपाईँले के छ, पहिलो कुरो म आयुर्वेद अस्पताल आएको भन्ने अनुभूति हुन्छ, किनकि हामीसँग त्यो वातावरण पनि हामीले क्रिएट गरेका छौँ। दोस्रो कुरो यहाँ आइसकेपछि हामीसँग पञ्चकर्म छ, शिरोधारा छ, मसाज छ, स्टिम छ, सोना छ। हामीसँग लगभग लगभग आयुर्वेदमा हुनुपर्ने लगभग लगभग हामीसँग चाहिने मिनिमम रिक्वायरमेन्ट हामीसँग सबै छ। र त्यसपछि के छ भने हामीले चाहिँ हाम्रो अहिले स्थानीय प्रोडक्सन पनि हामी सुरु गर्दैछौँ। जस्तो हामीले देशमा सन्चो छ भने हामी धन्वन्तरीले पनि 3-4 वटा जडीबुटी निकाल्न लागि हामीले डिडिएमा प्रोसेसिङ गरिरहेका छौँ। र हाम्रो उद्देश्य के छ भने यहाँ आइसकेपछि मान्छेले कमसेकम ओहो धन्वन्तरीमा गएँ, मैले पनि केही चेन्जेबल ल्याउनुपर्छ, मेरो गाउँघरमा भएका जडीबुटीलाई पनि प्रशोधन गर्नुपर्छ अथवा ती जडीबुटी कलेक्सन गर्नुपर्छ र त्यसको चाहिँ प्रबन्धन र बजार व्यवसायको लागि धन्वन्तरीसँग कन्ट्याक्ट गर्नुपर्छ, किनकि धन्वन्तरी छ भन्ने मान्छेमा चाहना पनि प्रकट होस् भन्ने सोच। हामीसँग पाखनबेत छ, तुलसी छ, अमला छ, हामीले अहिले तपाईँको चाहिँ हर्रो लगाएका छौँ, बोजो छ, पुदिना छ, यी चिराइतो छ, त्यसपछि गएर पाती छ। हामीसँग धन्नै धन्नै 30-40 वटा जडीबुटी अहिले हामीसँगै छ। आयुर्वेदमा पञ्चकर्म भनेकै मान्छेको सर्भिसिङ हो, मान्छेको जीवनयापन सुखी र खुसी र समृद्धि कसरी बनाउने त्यो आयुर्वेदको लक्ष्य हो। जस्तो आयुर्वेदले तपाईँ के भन्छ, एलोपेथिक र आयुर्वेदको बिचमा कुनै यसमा चाहिँ कम्पिटिसन गर्नुपर्ने जरुरी छैन। एलोपेथीका हस्पिटलमा नपुगोस् भन्ने नै आयुर्वेदको उद्देश्य हो। आयुर्वेदको उद्देश्य के भने मान्छे रोगी नबनोस्, खुसी र सुखी जीवनयापन गरोस् भन्ने नै आयुर्वेदको चाहिँ लक्ष्य हो। 100% तपाईँ शिरोधारा गर्नुहोस्, तपाईँ यहीँ सुत्नुहुन्छ। आधा घन्टा शिरोधारा गर्दा तपाईँ सायद घुर्नुहुन्छ। तपाईँहरू औषधि गर्न लिन आउनुहोस्, एकचोटि सेवा लिनुहोस्। र हरेक जडीबुटीहरू चाहिँ नेपालमा छन्, त ती जडीबुटीको पहिचान गरेर ती जडीबुटीलाई चाहिँ खाने तरिका अपनाएर र प्लस ती जडीबुटी खाइसकेपछि जीवनयापनलाई कसरी अगाडि बढाउने। मेजर कुरा के हो भने जीवन, मैले अघि तपाईँहरूलाई भने सुगर प्रेसर छ, तर प्रेसरको कमसेकम यो औँला र यो औँलामा चाहिँ दुईवटा क्लिप मात्र राखेर दिनमा 5 मिनट बस्नुभयो भने पनि प्रेसर लो हुन्छ, प्रेसर हाई भएको मान्छेले होइन। अब सुगर छ, सुगर भन्ने बित्तिकै के छ, हामी चिनो कागुनोको भात खुवाउँछौँ होइन। हामीले भनेको पद्धति अपनाइदियो भने हामी 100% सुगर कन्ट्रोल गर्छौँ, तर हामीले भनेको मान्दिन पर्यो। हामी यहाँ सुगर कन्ट्रोल गर्छौँ, बेलुका गएर 5 प्लेट मासु र 10 बोतल रक्सी खाइदिएपछि त त्यो सुगर कन्ट्रोल हुँदैन। आफ्नो जीवनमा सबैभन्दा ठुलो कुरो के हो, जीवन बदल्नुपर्छ। म दुनियाँलाई ठग्न सक्छु तर खुद म मलाई ठग्न त सक्दैन हो। त्यस कारणले गर्दा यो आयुर्वेद भनेको के भने खुद आफूले आफूलाई चाहिँ सक्षम र सफल बनाउने बाटो हो। अब अहिले हाम्रोमा विशेषज्ञ नै हामीसँग 11 जना जति हुनुहुन्छ, एमडी नै गर्नुभएको, जो आयुर्वेदमा पञ्चकर्म एमडी गर्नुभएको छ, अरू अरू विषयमा एमडी गर्नुभएको छ। हामीसँग डाक्टर साहबहरू 26-27 जना हुनुहुन्छ। र हामीसँग चाहिँ औषधि उपचार नहुने भनेको जस्तो एलोपेथिक औषधिहरू, जस्तो तपाईँको चाहिँ किडनी ट्रान्सफर, हात काटिएको, जस्तो अब तपाईँको चाहिँ अरू अरू ट्रान्सफर, जस्तो त्यो जटिल प्रकारका बाहेक अरू सबै औषधिहरू सबै तपाईँको सेवा सुविधाहरू हामीले दिन सक्छौँ। मधुमेह, प्यारालाइसिस, हड्डी खिएको, नसा च्यापिएको, अनि तल्लो पाठेघर दुख्ने होइन, गर्दन च्यापिएको, घाँटी दुख्ने, टाउको दुख्ने, यी सबै औषधि उपचार हामी सरल र सर्वसुलभ 100% ग्यारेन्टीका साथ मान्छेले चाहिँ तपाईँको सकारात्मक रिजल्ट पाउने गरी उपचार गर्छौँ। तर जुन बिरामीले त्यो बिरामीले यहाँको धन्वन्तरीको नियम कानुन पालना चाहिँ गरिदिन पर्छ। आयुर्वेद अस्पताल भनेको यहीँका लोकल जडीबुटी, यहीँको स्थिति, यहीँको समय र यहीँको चाहिँ वेशभूषा परिस्थितिलाई प्रयोग गरेर बनाइएको जडीबुटीबाट बनाइने एउटा सिस्टम हो। थाकेर कुनै सिप नलागेर अन्तिमचोटि एकचोटि चाहिँ अब आयुर्वेद अस्पताल पनि पुगाउन भनेर आउने स्थिति छ। यो हामीले अन्त्य गर्नुपर्छ। राज्यले यसलाई बेलैमा काटोस्। जस्तो मलाई प्रेसर भयो, म आयुर्वेद अस्पताल आइहाल्नु पऱ्यो। म प्रेसर भएर विगत 12 वर्षदेखि एलोपेथिक औषधि खाने, अब लास्ट कन्डिसन भने बल्ल आयुर्वेदमा आउने। क्यान्सरको चाहिँ स्टेप स्टेप सब कटाएर लास्टको स्टेपमा आउने। जस्तो किडनीको पनि तपाईँको स्टेप स्टेप सबै कटाएपछि लास्टमा आउने। अन्तिम अवस्थामा आयुर्वेद अस्पतालमा आउने होइन कि सुरुको अवस्थामा तपाईँलाई कुनै पनि समस्या भयो भने आयुर्वेद अस्पतालमा आउनुहोस्।
तपाईँको उपचार सम्भव छ। रोगै नलागेको मान्छे पनि आयुर्वेद अस्पतालमा आएर आफ्नो जानकारी गराएर आफ्नो शरीरको बारेमा, आफ्नो सबै चिजको चाहिँ उपचारको पद्धतिको बारेमा, म लङ समयसम्म खुसी र सुखी कसरी रहने, भोलिको जीवनयापन कसरी गर्ने भन्ने कुरो उनले आएर चेकअप गर्नै पर्छ। आयुर्वेद भनेकै जीवनशैली हो। तपाईँको दिनभरि काम गर्ने नै तपाईँको आयुर्वेद हो, औषधि उपचार हो।